परब्रह्म तस्मै श्री गुरवे नमः।
तपाईको भजनको क्षमतालाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन आज पनि कार्यक्रम जागरणमा आत्मीय नारायणसँगै स्वामी आनन्द विनोदको। आज छक्क पर्नुभयो होला, शनिबार मात्र आउने मानिस बिहिबार किन आयो भनेर। र तपाईले हप्तैभरि बिहानको समय जागरणको माग गर्नुभएको रहेछ, त्यस अनुसार एक दिन थपेका छौँ बिहिबार। आजको दिन शनिबार अनि बिहिबार, यसरी समयले साथ दियो भने क्रमशः बढाउँदै लैजानेछौँ। यो त खुसीको खबर। अब दुःखको खबर, परासी बजार रामग्राम नगरपालिका, त्यहाँका जनप्रतिनिधिहरूलाई, त्यहाँको जेलमा बुटवलका सरकारी कर्मचारीहरूलाई अनि कोहलपुरमा हुन गइरहेको योग ध्यान शिविर र उत्प्रेरणाका कक्षाहरू स्थगित गर्नु परेको अवस्था छ यो कोरोना भाइरसको कारण। हाम्रो 22 गते हुन गइरहेको महासत्संगलाई चाहिँ प्रभाव नपारोस्, यही प्रार्थना छ। यो कोरोना भाइरस भन्न अथवा करुणा भाइरस भन्न मन लाग्छ मलाई, जीवनशैली अव्यवस्थित हुनुको परिणाम हो। जीवनशैलीलाई अस्तव्यस्त छ भने सच्याउ मित्र, खास गरी भोजन, जथाभावी भोजन नगरौँ। हात धुने कुरो त तपाईँलाई थाहा छँदैछ। मांसाहारलाई परित्याग गरौँ, किनकि मांसाहारबाटै सुरु भयो कोरोना। अब आउनुहोस् चर्चामा डुबौँ। गएको शनिबार साँझको साधनामा हामीले जुन आइतबार साँझ 8 बजे फेसबुकमा जागरण लाइभ गर्ने गरेका थियौँ नि, त्यो चाहिँ अहिले स्थगित गरेर शनिबार शनिबार हामीले लाइभ गर्ने गरेका छौँ। र यो शनिबार, गएको शनिबार चाहिँ एकजना साधकले प्रश्न गर्नुभएको थियो, त्यसैले आज हामी चर्चाको विषय बनाउँदैछौँ। प्रश्न थियो, बाबा भक्तहरू भजनको खुब महिमा गाउँछन्, यो भजन भनेको के हो, कीर्तन ध्यान कसरी गर्ने? मैले जवाफ दिएको थिएँ त्यो बेलामा, भजन भनेको भावको निवेदन हो। भजन परम्परागत हिसाब किताबको औपचारिकता होइन मित्र। भजन हृदयद्वारा उतारिएको आरती हो, बाहिरी उपकरणबाट होइन, भित्री उपकरणबाट उतारिएको आरती। भजन प्यासले भरिएको गीत हो। के गर्नु, मानिस विवश छ, असहाय छ, परमात्मा कहाँ छन् थाहा छैन, कसरी पाउने त्यो पनि थाहा छैन। भजन कहिले रुनु कहिले हाँस्नु। अहिलेसम्म जीवित छु, मर्ने सम्भावना थुप्रै छन्, तर पनि जीवित छु। हे प्रभु तिम्रो प्रसाद, तिमीलाई धन्यवाद। तर अझै शरीरमा बाँधिएको छु, बन्धनग्रस्त छु, यो मेरो कष्ट, मलाई यो भवसागरबाट पार लगाऊ, यही नै मेरो प्रार्थना, अभ्यर्थना। ज्ञानी भजनमा रम्दैन, ज्ञानसँग आउँदछ। त्यागी भजन गाउँदैन, तप गर्दछ। संकल्पी संकल्प गर्दछ, व्रती व्रत गर्दछ। तर भक्त भन्दछ, मैले गरेर केही भएन, अब तिमी गर प्रभु। निष्काम कर्मयोगमा त डुब्छु म, तर गर्नेवाला तिमी हौ। म निमित्त मात्र हुँ, म माध्यम हुँ। मसँग त तपको क्षमता पनि छैन, जपको क्षमता पनि छैन, सिर्फ भजन गर्ने प्रयास गर्छु, स्मरण गर्ने प्रयास गर्छु। स्मरणको, सुमिरनको क्षमता छ, त्यो क्षमताको प्रयोग गर्ने कोसिस गर्छु। परिणाम तिम्रो मर्जी, म प्रतीक्षा गर्दछु। कहिलेकाहीँ मित्र, तपाईँले गाउँमा गर्मीको बेलामा भयङ्कर तापक्रम बढेको बेलामा लु हावा चलेको हुन्छ गाउँमा।
जमिन चिरा चिरा भएर फाटेको हुन्छ, बोट बिरुवाहरू सुकेका हुन्छन्। त्यसबेला किसानको आँखामा हेर्नुहोस्, त्यहाँ हुन्छ भजन, शब्दहीन भजन। उफ, कहिले बादल आउला, कहिले वर्षा होला, हे घनश्याम। तर आशापूर्ण प्रतीक्षा गर्दछ, यही नै हो भजन। त्यसैगरी प्यासी भक्त पनि निशब्द पीडामा हुन्छ। त्यसबेला उसको हृदय, उसका आँखाहरूले मौन भजन गाइरहेका हुन्छन्। भन्नै पर्दैन त्यो अन्तर्यामीलाई, तपाईँको प्यासले निवेदन गरिदिन्छ। त्यो भाव कहिलेकाहीँ शब्दमा, गीतमा, आँसुमा बग्दछ। त्यही नै हो भजन। परमात्मा बहिरा छैनन्। बहरा हुआ खुदाए, कबीर भन्दछन् नि, तिम्रो खुदा बहिरो छ, त्यत्रो अग्लो मिनारमा चढेर अजान गर्नुपर्छ, चिच्याउनुपर्छ, अल्लाह हो अकबर भन्नुपर्छ। र यी सब अनौपचारिक रूपमा गर्दछन् भजन। रटिरटाउ हुँदैन, सिकिसिकाउ हुँदैन, सिकिसिकाउ हुँदैन। हामी सानो छँदा एकजना सङ्गीतका गुरु हुनुहुन्थ्यो हेमलालजी, उहाँले शरीर छोडिसक्नुभयो। केही समय हाम्रो घरमा आएर बस्नु भएको थियो, हामीलाई भजन सिकाउनु भएको थियो। अहिले पनि हामीलाई कण्ठस्थ छ ती भजनहरू। त्यो डायरी अझै छ, उहाँले लेखिदिएको डायरी। हे दीन बन्धु श्री प्राणनाथजी, लिनुहोस् मलाई शरणमा हे प्रभु, धनी धाम सुनाम हे श्याम विभो, अवरट धाम धनी सो लागि। यस्तै थुप्रै भजन सिकेका थियौँ हामीले। नीरस तथा भावहीन पाराले गाइएको गीत भजन होइन। धेरै वर्ष, एउटा सानो प्रसङ्ग, धेरै वर्ष पहिला ठमेलको ज्याठा स्थित नेपाल व्यायाम मन्दिरको नजिक एउटा आश्रम थियो। एक दिन मेरा एकजना मित्रले मलाई त्यो आश्रममा आमन्त्रण गर्नुभयो। कार्यक्रम सुरु भयो। त्यहाँ उपस्थित साधक साधिकाहरूलाई एउटा सानो प्रार्थना पुस्तक बाँडियो र मलाई पनि दिइयो। सबैले त्यो पुस्तकमा गुरुद्वारा लिखित जुन प्रार्थना थियो त्यो पाठ गर्नु पर्थ्यो। सबैले पाठ गरे, तर मैले गरिनँ। चुपचाप त्यो प्रार्थना पुस्तक हातमा लिएर आँखा चिम्लेर ध्यानमा बसिरहेँ। मित्र नजिकै आएर कानमा फुसफुसाउनु भयो, पाठ गर्नुहोस्, यहाँको नियम हो यो, पाठ गर्नुहोस्। मैले भने, गर्दिनँ, यो मेरो प्रार्थना होइन। तपाईँको गुरुले वर्षौं अगाडि गरेको प्रार्थनालाई म अहिले किन दोहोऱ्याउँ? यो मेरो भजन होइन, यसमा मेरो कति पनि भाव छैन। उसो भए बाहिर जानुहोस्। मैले भने हस् भनेर म बाहिर निस्केँ र कहिल्यै त्यो आश्रममा फेरि फर्केर गइनँ। भजन कुनै विधि होइन मित्र, बरु अनौपचारिक चर्चा हो परमात्मासँग, विराट अस्तित्वसँगको वार्तालाप हो। आफ्नो हृदयको भाव परमात्मासँग पोख्नु भजन हो। कहिले कुनै भाव उठ्दैन भने नउठोस्, नउठोस्, त्यो बेलामा मौन भजन हुन्छ। कहिले गाउनु मन लाग्छ गाउनुहोस्, कहिले काहीँ नाच्न मन लाग्छ नाच्नुहोस्, तर उसको स्मरणमा, उसको सम्झनामा। बहाना जेसुकै होस्, तपाईँ जे गर्नुहुन्छ त्यो तपाईँको आफ्नो होस्, मौलिक होस्, निजी होस्, तपाईँको त्यसमा हस्ताक्षर होस्। जति पनि प्रार्थना भजनहरू छन् त्यो तपाईँको होस्, त्यसमा तपाईँको हस्ताक्षर भयो भने त्यो पुग्दछ परमात्मासम्म, परम अस्तित्वसम्म। अनादि अक्षरातीत तत्त्वले त्यसलाई सुन्छन्। तर अरूबाट सापट्टि लिएको भजन, उधारो बासी भजन, त्यो कहिल्यै पुग्दैन, त्यसले कहीँ पुर्याउँदैन। यदि आजसम्म तपाईँको प्रार्थना सुनिएको छैन भने, त्यसमाथि सुनवाई भएको छैन भने, त्यसले कुनै काम गरेको छैन भने, त्यसको मुख्य कारण के हो भने त्यो भजन तपाईँको होइन होला, तपाईँले अरू कसैबाट लिनु भएको होला, सापट्टि सिक्नु भएको होला। त्यो बेलामा साधक मित्रले प्रश्न गर्नुभएको थियो, बाबा भक्तहरू भजनको खुब महिमा गाउँछन्, यो भजन भनेको के हो? यस सन्दर्भमा म कुनै वाद्यको भजन यो भजन हो, यही हो भजन भनेर भन्न सक्दिनँ। म तपाईँलाई परमात्माबाट अलग गर्न सक्दिनँ। एउटा सानो अर्को प्रसङ्ग, यहुदी पैगम्बर मुसा एक दिन कतै जङ्गलबाट गुज्रदै थिए। उनले त्यहाँ भेडा चराउँदै गरेको एउटा भेडा गोठालोलाई देखे। भेडाहरू चरिरहेका थिए। त्यो भेडा गोठालो छेउमा बसेर वज्रासन कसेर दुवै हात माथि उठाएर प्रार्थना गर्दै थियो। ऊ आफ्नै भाषामा भन्दै थियो, हे परमात्मा, तिमी को हौ, के हौ, मलाई थाहा छैन। तिमी कहाँ बस्छौ त्यो पनि मलाई थाहा छैन, तर तिमी जहाँ बस्छौ मलाई आफू भएको ठाउँमा बोलाउन, म तिम्रो सेवा गर्छु क्या। यी हेर न, मेरो भेडाहरूको कति राम्रो सेवा गरेको छु मैले, त्यसै गरी तिम्रो पनि सेवा गर्छु। तिम्रो भेडाहरूलाई पनि हरिया हरिया नरम घाँस दुबोहरू दिन्छु, तिमीलाई नुहाइदिन्छु। मेरो भेडाको एउटा पनि जुम्रा छैन, त्यसै गरी तिम्रो पनि जुम्रा हेरिदिन्छु। भन्दा भन्दै भेडा गोठालोको आँखा रसायो, हृदय भक्कानियो। मुसा छक्क परे, टक्क अडिए र त्यो भेडा गोठालो नजिकै गएर भने, मूर्ख, नसमझ, यो कस्तो प्रार्थना गरेको? यस्तो पनि प्रार्थना हुन्छ? तैँले नुहाइदिनुपर्छ परमात्मालाई, तैँले घाँस दिनुपर्छ, परमात्माले घाँस खान्छन्, जुम्रा पर्छ परमात्मालाई। धत, पहिला प्रार्थना गर्न सिक अनि प्रार्थना गर्नु, पहिला भजन गर्न सिक अनि भजन गर्नु। यो शास्त्र लिई यसबाट गर प्रार्थना। हस् महाराज, म अनपढ, मलाई केही थाहा छैन, सिकाइदिनुहोस्। यो शास्त्रको के काम, म अनपढलाई, मलाई सिकाइदिनुहोस्। बल्ल बल्ल प्रार्थना घोकाएर अनि प्रार्थना गर्ने विधि, भजन गाउने विधि बताएर मुसा आफ्नो बाटो लाग्न खोजे। हजुर महाराज, आचरणका केही तरिका पनि सिकाइदिनुहोस् न रहेनिका, मबाट भुलचुक पो हुने हो कि? फेरि एकपटक बताइदिनुहोस् न तरिका, तालिम दिनुहोस् न मलाई भनेर भेडा गोठालो पछि लाग्यो। बल्ल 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 सिकाएर अब सिक्यो भन्ने लागेपछि मुसा लागे आफ्नो बाटोतिर, खुसी भएर प्रसन्न भएर के के नै पुण्यको काम गरे भन्ने ठानेर। बाटोमा गुडाङ गुडुङ आकाश गड्ग्यो र आकाशबाट गम्भीर गर्जना भयो, वातावरणमा घन्कियो, आकाशवाणी भयो, मुसा, मैले तँलाई दुनियाँमा पठाएको मबाट भट्केकाहरूलाई मतिर फर्काउनको लागि उल्टो काम गर्दैछस्। जो मेरा प्रिय हुन् उसलाई चाहिँ मबाट टाढा बनाउँदैछस्। फर्की जा र खोज त्यो शास्त्र अनि सिकाएको कुरा खोज र उसलाई उसैको भाषामा प्रार्थना गर्न दे। यो शास्त्रको मृत साहित्यिक अलङ्कृत शब्दहरूभन्दा उसको हृदयबाट उठेको जीवन्त भाव प्यारो छ मलाई। हरि यो घाँस खुवाउँछु भन्थ्यो, राम्रो लाग्थ्यो मलाई। नुहाइदिन्छु भन्थ्यो, राम्रो लाग्थ्यो मलाई। जुम्रा हेरिदिन्थ्यो भन्थ्यो, झनै राम्रो लाग्थ्यो मलाई। जा फर्की माफी माग। मुसा फर्के। फर्किएर उसको चरणमा परेर क्षमा माग्दै भने, मलाई माफ गरिदेऊ, तिमी तिम्रै भाषामा प्रार्थना गर, मलाई क्षमा गरिदेऊ, म तिम्रो भजन बिगार्न चाहन्न। यो घटनापछि भनिन्छ मुसा पनि परिवर्तित भए। तर यता हाम्रा महान विद्वान पण्डित महाराजजीहरूमा न कहिले कुनै परिवर्तन छ, न कहिले कुनै किसिमको परिवर्तन हुनेवाला छ। हरेक कुरालाई शास्त्रको प्रमाण दिइदिकन व्याख्या गर्छ। आफूलाई कति नै विद्वान ठान्छ, पेशा बनाउँछन् धर्मलाई र व्याख्या गर्छन् मोक्ष भनेको यो हो, ऊ हो, यस्तो उस्तो। आफूलाई केही अनुभव छैन, कति पनि आफूलाई अनुभव छैन, तर गफ दिन्छन्, अध्यात्मको नाममा, प्रवचनको नाममा कुराकानी गर्छन्। प्रिय मित्र, भजन भक्तिको कुरा हो जुन अत्यन्त सजिलो छ। पेशेवरहरूले क्लिष्ट र साहित्यिक बनाइदिएका हुन्, किनकि व्याख्या गर्नु छ नि त, प्रवचन गर्नु छ, पैसा लिनु छ, गुरु बन्नु छ, दुनियाँलाई ढोगाउनु छ। एउटा भक्तले भन्न पाउँछ, तिमी कहाँ छौ, तिमी को हौ, मलाई थाहा छैन भन्न पाउँछ। तिमी जो जे भए पनि म तिम्रो शरणागतमा छु भन्न पाउँछ। तैँले यो मान्छेले बनाएको धर्म लिनुपर्छ, तैँले यो धर्म लिनुपर्छ, तैँले यो गुरुलाई मान्नुपर्छ, यो शास्त्र घोक्नुपर्छ, मेरो बस्ने ठाउँ, मेरो धाम यति योजन टाढा छ, तैँले थाहा पाउनुपर्छ, तैँले यो सिक्नुपर्छ, तैँले ऊ सिक्नुपर्छ, अनि मात्र म तँलाई स्वीकार गर्छु।
भन्छन् परमात्माले भने चाहिँदैन त्यस्तो परमात्मा हामीलाई। मुसाको जस्तो भुल नगर्नुहोला। त्यो मुसा अहिलेका पण्डित महाराज मौलवी पास्टरहरूको प्रतिनिधि पात्र हो। तपाईँ जोड्नुहोस्, त्यो परम अस्तित्वसँग तपाईँलाई जोड्न चाहन्छु म। स्वतन्त्र हुनुहोस्, एकान्तमा बसेर जसरी उसलाई सम्झन मन लाग्छ सम्झनुहोस्, तर सम्झनुहोस्, सुमिरन गर्नुहोस्। खाँदा पिउँदा हिँड्दा डुल्दा भोजन बनाउँदा बढार्दा जे गर्दा पनि त्यो परमको स्मरण गर्नुहोस्, सजग हुनुहोस्, होसपूर्वक गर्नुहोस्। अनि कबीरले भने झैँको स्थिति तपाईँको पनि बन्छ, मेरो पनि बन्छ। चलु फिरुसो परिक्रमा, खाउँ पिउँसो सेवा। अब हिँड्दै डुल्दै परमात्माको परिक्रमा हुन थाल्यो। जे खान्छु उसैलाई भोक लाग्न थाल्यो। यसरी भजन एउटा स्वाभाविक जीवन प्रक्रिया हो, अत्यन्त सहज र मौलिक कुरा हो। आजलाई यति नै। प्रिय मित्र, कीर्तन ध्यान कसरी गर्ने भनेर पनि सोध्नु भएको थियो त्यो बेलामा। कुनै पनि भजनमा, यसलाई छोटकरीमा भनौँ, कुनै पनि भजनमा बिहान साँझ मस्तसँग 20 मिनट आधा घन्टा मस्तसँग नाच्नुहोस्। कुनै विशेष नृत्य आउनुपर्छ भन्ने छैन, भरतनाट्यममा जान्नुपर्छ भन्ने छैन। मजाले नाच्नुहोस्, एकदमै अमनपूर्वक नाच्नुहोस्, मस्त भएर नाच्नुहोस्। त्यसपछि 10-15 मिनट मौन रहनुहोस्। यही नै कीर्तन ध्यान हो। यसमा कुनै विधि छैन। कलौ केशव कीर्तनात्, कलियुगमा परमात्माको कीर्तन सबभन्दा ठुलो साधना हो। तर यदि कीर्तन पछिको मौनमा डुब्न सके मात्र। आज अखण्ड कीर्तनहरू पनि कोलाहल बनेर रहे। त्यसकारण मस्तसँग कीर्तन गर्नुहोस् र एकछिन मौन रहनुहोस्। यही नै कीर्तन ध्यान हो भन्दै आजको लागि भने कार्यक्रम जागरणबाट आत्मीय नारायणलाई धन्यवाद दिँदै स्वामी आनन्द विनोद बिदा चाहन्छ। बिदा दिनुहोस्, बिदा पाऊँ। प्रणाम।